छिट्टै झोलुङ्गे पुलको आवश्यकता छ, त्यो चाहिँ हामीले बनाउने भन्ने छ र सर्वे गरिराख्नु भएको छ हाम्रो टिमहरू दार्चुला गएर। अब उहाँहरूले कस्तो डिसिजन दिनुहुन्छ त्यही अनुसारले हामी यहाँबाट हाम्रो पनि खोटाङ जिल्लाको टिम लिएर म पनि जाँदैछु, सँगसँगै अरू अरूले आफ्नो आफ्नो ठाउँबाट टिमहरू लिएर जाँदै हुनुहुन्छ र पैसाहरू पनि कलेक्टहरू भइराखेको छ बाहिरबाट। स्वस्फूर्त, कसैलाई त्यहाँ दबाब छ यहाँ दिनुपर्छ यहाँ त्यहाँ भन्ने नै छैन, उहाँहरूले आफैले दिँदै हुनुहुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि तपाईँको पुल बन्छ, तर भनेकै ठाउँमा नबने पनि कुनै ठाउँमा चाहिँ बन्छ, दार्चुलाभित्र नै बन्छ।
भनेको तपाईँको टिम पनि श्रमदानको लागि खोटाङको एउटा टिम बनाएरै दार्चुला जाँदैछ।
हजुर हजुर एकदमै
कहिले जाँदैछ? आज हामीसँग उमा चाम्लिङ राई हुनुहुन्छ, श्रम संस्कृति पार्टीकी नेत्री भनौँ न होइन।
हजुर
उहाँ खोटाङबाट बिलङ गर्नुहुन्छ। खोटाङमा श्रम संस्कृति पार्टीले जित निकाल्यो, उहाँ चुनावी मुभमेन्टमै हुनुहुन्थ्यो र जिताएर आउनुभयो। पहिलो जित पनि खोटाङबाट निस्केको थियो। उमाजी नमस्ते, स्वागत छ।
Thank you so much, नमस्ते।
कस्तो छ राजनीतिक खबर? तपाईँको खबर के छ? तपाईँ त मोटाउनु भएछ, पार्टी पनि पहिलाभन्दा मोटाएको छ होइन?
हजुर अलिअलि मोटाएछ। हजुर यत्रो वर्षसम्म गरेर बस्नुभएको जति पनि हुनुहुन्थ्यो होइन, उहाँहरूलाई पुरानो दलहरूलाई एउटा पछार्नलाई चाहिँ धेरै नै गाह्रो थियो। तपाईँको दिन रात नभनिकन यति धेरै खट्यौँ होइन, लगभग 40-45 दिन चाहिँ तपाईँको रेस्ट भन्ने चिजै थिएन क्या हाम्रो, हिँडेको छ हिँडेको छ। पहिलो कुरा चाहिँ अब हामी एक त नयाँ पार्टी, अब दोस्रो भनेको सबैलाई थाहा छ माटोमा भोट लगाउने, तर चुनाव चिन्ह चाहिँ कहाँ छ कसो छ भन्ने चिज अलिकति कन्फ्युजमा, त्यही भएर घरै पछि नै प्रायः जसो हिँड्यौँ र मत हाता पनि ल्यायौँ हामीले होइन, पहिलो पनि भयौँ। एकदमै त्यसमा चाहिँ तपाईँको रिस्क चाहिँ धेरै थियो क्या हाम्रो चाहिँ, धेरै रिस्क थियो। त्यही पनि अब हामीले चाहिँ जसरी भए पनि जित्नु छ खोटाङ जिल्लामा। एक त हाम्रो प्रत्यक्ष उम्मेदवार आर्यन राई भनेको चाहिँ अब हाम्रै पार्टीको महासचिव पनि हुनुहुन्छ, उहाँ महासचिवको जिल्ला, अध्यक्षको जिल्ला होइन, र म आफै पनि स्वयं म पनि एउटा समानुपातिकको उम्मेदवार थिएँ होइन, मेरो पनि जिल्ला भएको कारणले हाम्रो चाहिँ एकदम त्यहाँ चाहिँ जसरी भए पनि जित्नुपर्छ भन्ने त्यो खालको भावना थियो र जित्यौँ पनि, एकदम खुसी लागेको छ।
जस्तो यसपटक खोटाङका मतदाताहरू के हेरेर मत परिवर्तन गर्न राजी भए त होइन?
यो चाहिँ यस्तो छ, एक चाहिँ अब हर्क साम्पाङको काम हेरेर, दोस्रो भनेको एउटा आर्यन राई भनेको चाहिँ एउटा युवा, त्यही माथि जोस जाँगर भएको व्यक्ति होइन, म केही गर्छु भन्ने, र अर्को भनेको चाहिँ जुन हाम्रो खोटाङ जिल्लाको जति पनि हुनुहुन्छ हाम्रो जनताहरू होइन, मतदाताहरू, उहाँहरू चाहिँ वाक्क दिक्क प्याक्क भएको रहेछ कि पुरानो पार्टीदेखि चाहिँ। र हामी गइरहँदाखेरि चाहिँ उहाँहरूले चाहिँ अब के भन्नुभयो भन्दाखेरि हामीलाई चाहिँ तिमीहरू चाहिएको थियो होइन, आइपुग्यौ, एकदमै खुसी लाग्यो भन्नुभयो। र अर्को कुरा चाहिँ हाम्रो खोटाङ जिल्ला चाहिँ तपाईँको कर्णाली नै भन्छ के, सुदूरपश्चिमको कर्णाली जस्तै हो कि। किन पनि कर्णाली भनिन्छ भने धेरै पछाडि के, तपाईँको रोड भनेको 5 किलोमिटरदेखि उता, 4-5 किलोमिटरदेखि उता पिचै भएको छैन। एउटा सदरमुकाममा त्यति पिच छ, अरू ठाउँ कतै पिच पनि छैन। जताततै म लडेको पनि मैले न्युजहरू पनि लगाएको थिएँ होइन। यति धेरै अप्ठ्यारो छ ठाउँ, एउटा शिक्षा, स्वास्थ्य, रोड होइन, सबै चिजमा पछाडि छ कि। र अब यो चाहिँ भनेको पुरानै दलहरूलाई चाहिँ जिताइरहँदाखेरि यो कुराहरू नहोला कि भनेर पनि मतदाताहरूले चाहिँ यसपालि मत परिवर्तन गर्नुभएको हो जस्तो लाग्छ मलाई चाहिँ। र धेरै हामीले चाहिँ तपाईँको एक्सर्साइज चाहिँ एकदमै धेरै गऱ्यौँ, त्यही भएर पनि उहाँहरूले चाहिँ अब यसपालि परिवर्तन चाहिँ सबैजनाले खोज्नु भएको रहेछ र गर्नु पनि भयो। धेरै थ्याङ्कफुल छु म चाहिँ।
ओके, अब 3वटा सिट प्रत्यक्षतर्फ, 4 सिट समानुपातिकतर्फ होइन, 7वटा सांसद लिएर श्रम संस्कृति पार्टी यसपटक संसदमा पहिलोपटक जाँदैछ।
हजुर
जब जब श्रम संस्कृति पार्टीले थ्रेसहोल्ड कटाउँदै थियो समानुपातिक मतको, त्यति बेला चाहिँ सोसल मिडियामा उमा चाम्लिङ राईलाई बधाईको ओहिरो पनि थियो, त्यो मैले पनि देखाएको थिएँ होइन।
हजुर
तर तपाईँहरूसँग जम्मा समानुपातिक कोटा भनेको जम्मा 4वटा मात्रै पाउने थियो, त्यसले भूगोल समावेश गर्नुपर्ने थियो होइन, क्षेत्र, भूगोल, जात जाति सबैलाई समावेश गर्नुपर्ने थियो। अब सबैभन्दा कान्छी सांसद 25 वर्षीय रुबी कुमारीदेखि लिएर होइन लाहुरे सांसदसम्म तपाईँहरूले दिनुभएको छ।
हजुर
तपाईँ आफूलाई चाहिँ कतिको खुसी लागिरहेछ कि अहिले जुन श्रम संस्कृति पार्टीले समावेशीकरणमा जुन ध्यान पुर्यायो, अहिले बाहिरी चर्चा पनि भइरहेको छ होइन, तपाईँ आफू चाहिँ समानुपातिक सांसद त हुनुहुन्थ्यो, तर सङ्ख्या सिट हुँदा कम हुँदाखेरि तपाईँ पढ्न सक्नु भएन होइन?
हजुर हजुर हजुर,
कति दुःख, कति खुसी, कस्तो छ?
त्यो चाहिँ यस्तो हुन्छ, त्यसमा दुखी हुनुपर्ने त कुनै कारणै छैन होइन। किन भन्दाखेरि अब तपाईँको हामीले भनेको जति चिज आफूले पाएको छौँ त्यसमै खुसी हुनुपर्छ कि। अब हामीले जति अहिले यो 2-3 महिनाको अन्तरालमा हामीले जुन चिज पायौँ यो हाम्रो लागि सबैभन्दा ठुलो खुसीको कुरा हो होइन। र अब यसमा भनेको हरेकजनालाई समेटेर लानुपर्ने थियो होइन। तपाईँको आदिवासीदेखि लिएर खस आर्यदेखि लिएर के अरे दलितदेखि लिएर मधेसी समुदायदेखि सबैजनालाई समेटेर लानुपर्ने थियो भनेपछि यसमा हामीले किन दुखी मान्ने? हामी त एकदमै खुसी छौँ र हामीले चाहिँ राष्ट्रिय पार्टी बनाउनको लागि यति धेरै एक्सर्साइज गरेको हो। हामी नै पढ्नुपर्छ, संसदमा गएर बोल्नुपर्छ भन्ने होइन कि हाम्रो दुःख र हाम्रो पीडा र हामीले चाहिँ भोगिरहेको कुरा चाहिँ संसद भवनमा लगेर उहाँहरूले त्यो तरिकाले प्रस्तुत गरिदिनु पर्यो, सुनाइदिनु पर्यो। यही नै हो नि हाम्रो त होइन। यसमै खुसी छौँ नि हामी त, जसले सुनाए पनि तपाईँको हामी चाहिँ खुसी छौँ। र अर्को कुरा भनेको चाहिँ तपाईँको जसरी अहिले उहाँहरूले हाम्रो श्रद्धेय अध्यक्षज्यूले चाहिँ जसरी उहाँहरूले राख्नुभएको छ, यति मजाले त अहिलेसम्म कसैले राखेकै थिएन जस्तो पनि लाग्छ क्या म। इतिहासमा पहिलोचोटि होला कि यति थोरैजना पाउँदाखेरि पनि तपाईँको यति थोरैजना सांसद पाउँदाखेरि पनि यति मजाले मिलाएर उहाँले लग्नु भएको छ होइन। जुन कुराले गर्दाखेरि म एकदमै खुसी छु। र जुन मेरो न्युज पनि थियो होइन, न्युज निस्केको थियो, यो चाहिँ कस्तो भयो भन्दा खोटाङ जिल्लामा चाहिँ सुरुमा आर्यन सर जानुभन्दा अगाडि हामीले गएर चाहिँ श्रमदानको ठुलो अभियान चलाएको थियौँ। त्यो भएको कारणले गर्दा धेरैजनाले चाहिँ यो जित भनेको आर्यनको मात्रै होइन, तिमीहरूको पनि हो, तिमीहरूले पनि यसमा चाहिँ अबिर लगाउँदैमा, अबिर जात्रा गर्दैमा होइन, बधाई लिँदैमा केही पनि फरक पर्दैन होइन। यो आर्यनको जित होइन, हामी सबैजनाको जित हो र सबैजना भन्दा पनि विशेष गरी तिमीहरूको पनि जित हो भनेर म लगायत मेरो जिल्लाको अध्यक्ष प्रताप राई अनि हाम्रो अर्को समानुपातिक उम्मेदवार हाम्रो सीताराम कोपा लगायत सबैजनालाई चाहिँ उहाँहरूले अबिर जात्रा गर्नुभएको एउटा खुसीले। तर अरूले चाहिँ अब समानुपातिकको मात्रै गणना नगरिकन चाहिँ अब उहाँहरूले चाहिँ त्यसरी बधाई दिनुभयो। तर त्यसमा चाहिँ कुनै त्यस्तो हुन्छ नि मलाई चाहिँ नराम्रो यहाँ त्यहाँ चाहिँ भएन, जस खुसी लाग्यो।
ओके, अब 7 सिट बोकेर हर्क साङपाङको नेतृत्वमा संसदमा छिर्दैछ श्रम संस्कृति पार्टी।
हजुर हजुर
अब 7 जनाको टिमले संसदमा कस्तो भूमिका निर्वाह गर्नु पर्ला?
हजुर
प्रतिपक्ष बेन्चमा बसेर अथवा आवश्यक पर्यो भने नयाँसँग एउटा आमूल परिवर्तनको लागि एजेन्डा मिल्यो भने, परिवर्तनको एजेन्डा मिल्यो भने चाहिँ संविधान संशोधनमा 2/3सँग राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेर 184 प्लस गराएर पनि काम गर्न सक्छ कि भन्ने धेरैको चासो पनि छ होइन?
हजुर।
तपाईँहरूले कस्तो गर्नुहुन्छ होला? अब अध्यक्षलाई तपाईँको सुझाव के छ खास चाहिँ?
अब यस्तो छ, हामीले एक आपसमा होइन, तपाईँको एक आपसमा भनाभन गरेर होइन, तपाईँको आलोचना गरेर झन् हामी पछि पर्ने हो कि मलाई चाहिँ जहाँसम्म लाग्छ। हामी सबैजनाले मिलेर चाहिँ हामी अगाडि बढ्दाखेरि एकदमै बेटर हुन्छ। र हाम्रो खोटाङ जिल्लामा पनि हाम्रो जति पनि हामीसँग 15 जना प्रतिस्पर्धी हुनुहुन्थ्यो, एकजना आर्यन राई त अगाडि बढ्नुभयो नि, बाँकी 14 जना त चाहिँ ब्याकमा हुनुहुन्छ नि त। उहाँहरूसँग हामी जहिले भन्छौँ आउनुहोस् हातेमालो गरेर जानुपर्छ होइन। उहाँले त जित्नुभएको एउटा ठाउँमा पुग्नुभएको मात्रै हो, उहाँ त एउटा तपाईँको के भन्छ, उहाँ त्यहाँ गएर आवाज दिने हो खोटाङ जिल्लाको होइन, खोटाङ जिल्लाको विषय त्यहाँ लगेर प्रस्तुत गर्ने हो, बाँकी काम त हामी सबै आफैले गर्ने हो नि। आउनुहोस् तपाईँहरू पनि हामीसँगै मिलेर गरौँ, भले पार्टी फरक होला, विचार त एउटै हो नि, ठाउँै बनाउने हो, देशै बनाउने हो, खोटाङ जिल्ला बनाउने हो भनेर चाहिँ हामी पनि त्यसरी उहाँहरूसँग सहकार्य गरिरहेको छौँ होइन, भनिरहेको छौँ हामी मिलेर जानुपर्छ भनेर। त्यस्तो मिल्नु मतलब गएर पार्टी नै मिल्नुपर्छ भन्ने होइन, हामी व्यक्ति मिलेर व्यक्तिको सोच मिलाएर अगाडि लानुपर्छ भन्ने हो।
भनेको राष्ट्रिय हितको एजेन्डामा चाहिँ जहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय हितको पक्षमा हुन्छ, त्यो नयाँले अगाडि बढाउँदा पनि उसँगै हुन्छ भनेर बुझ्नु पर्यो नि त।
हजुर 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 हजुर। अब नयाँ पुरानो भन्दा पनि हाम्रो सोच चाहिँ नयाँ, भिजन नयाँ, र अब यहाँको हरेक हुन्छ नि जुन पहिला भइरहेको थियो, अब भ्रष्टाचार भइरहेको थियो होइन, अब हुनुपर्ने जति तपाईँको विकास भइरहेको थिएन, यो सबै कुरा चाहिँ अब परिवर्तन गर्दै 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 लग्नुपर्छ, तर मिलेर, झगडा गरेर चाहिँ हुँदैन, झगडा गऱ्यो भने चाहिँ झन् देश पछाडि पर्छ।
ओके, अब अन्तिममा एउटा प्रश्न सोधिहालौँ तपाईँलाई कि अहिले अध्यक्ष हर्क साङपाङले नै घोषणा गरिसकेपछि एउटा टिम दार्चुला पुगेको छ भन्ने थाहा पायौँ होइन?
हजुर
तपाईँहरू देश विदेशबाट सहयोग सङ्कलन भइरहेको छ रु 10 रुपियाँभन्दा माथि होइन?
हजुर हजुर
यो जबरजस्त होइन, स्वेच्छाले भइरहेको छ। मलाई लाग्छ 70 लाखभन्दा बढी सहयोग आइसकेको छ भन्ने पनि मैले सुनेको थिएँ, त्यो कति सत्य हो?
हजुर
अब दार्चुलामा अलिकति भौगोलिक अलिकति कानुनी जटिलता छ, त्यस कारणले चाहिँ त्यो एउटा तुइन चाहिँ विस्थापित हुन सकेको छैन। एकातिर चाहिँ भारतको भूगोल पर्छ, त्यस कारणले हो यो चाहिँ हर्कजीले अलिक स्टन गर्नुभयो, यो नबुझिकन लेख्नुभयो। त्यस कारणले अलिकति तर्क वितर्क पक्ष विपक्षमा सोसल मिडिया जुधिरहेछ अहिले, होइन?
हजुर।
तपाईँहरूलाई पनि प्रश्नहरू आइरहेकै छ होला, होइन?
हजुर, एकदमै।
अहिले के भइरहेछ त खास चाहिँ
यो चाहिँ यस्तो छ, दार्चुलामा एउटा मात्रै तुइन छैन, दार्चुलामा कैयौँ तुइन छ। लगभग अहिलेसम्म हामीले रिसर्च गरे अनुसार 15-16वटा चाहिँ तुइन मात्रै छ दार्चुलामा।
अहिले पनि?
र त्यो 15-16वटा तुइनमा मध्ये चाहिँ जुन हर्क साम्पाङ सरले एउटा बच्चाको लगाउनु भएको थियो आमासँगको तर्दै गरेको, त्यो चाहिँ तपाईँको इन्डियासँगको भूभाग भन्ने कुरा हामीले आएको छ होइन। र बाँकी अरू तुइन भनेको चाहिँ सबै नेपालमै पर्ने, दार्चुलाभित्रै पर्ने भएको कारणले गर्दा हामीले अरू बाँकी कुनै एउटा जुन अलिक अप्ठ्यारो छ होइन, जसलाई चाहिँ अब छिट्टै झोलुङ्गे पुलको आवश्यकता छ, त्यो चाहिँ हामीले बनाउने भन्ने छ र सर्वे गरिराख्नु भएको छ हाम्रो टिमहरू दार्चुला गएर। अब उहाँहरूले कस्तो डिसिजन दिनुहुन्छ त्यही अनुसारले हामी यहाँबाट हाम्रो पनि खोटाङ जिल्लाको टिम लिएर म पनि जाँदैछु, सँगसँगै अरू अरूले आफ्नो आफ्नो ठाउँबाट टिमहरू लिएर जाँदै हुनुहुन्छ र पैसाहरू पनि कलेक्टहरू भइराखेको छ बाहिरबाट। स्वस्फूर्त, कसैलाई त्यहाँ दबाब छ यहाँ दिनुपर्छ यहाँ त्यहाँ भन्ने नै छैन, उहाँहरूले आफैले दिँदै हुनुहुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि तपाईँको पुल बन्छ, तर भनेकै ठाउँमा नबने पनि कुनै ठाउँमा चाहिँ बन्छ, दार्चुलाभित्र नै बन्छ।
भनेको तपाईँको टिम पनि श्रमदानको लागि खोटाङको एउटा टिम बनाएरै दार्चुला जाँदैछ।
हजुर हजुर, एकदमै।
कहिले जाँदैछ?
अब त्यो चाहिँ ठ्याक्कै उताबाट सर्वे गरिसकेर हामीलाई कहिले बोलाउनुहुन्छ अनि हामी रेडी भएर बसिरहेको छौँ।
भनेको झोलुङ्गे पुल बनाएर मात्रै फर्कने।
हजुर हजुर, एकदमै हाम्रो त्यही छ प्लान नै।
हस्, धन्यवाद यहाँलाई।
हजुर, thank you so much.